प्रधानमन्त्री पुष्पकमल दाहालले आफ्नो भारत भ्रमण सफल भएको दावी गरेका छन्। तर संयुक्त वक्तव्यलाई हेर्दा प्रचण्डको भ्रमण पूर्णत असफल भएको प्रमाणित हुन्छ। यसभन्दा अघि बढेर प्रधानमन्त्री दाहालले नेपाललाई भारतको जिम्मा लगाएका प्रमाणहरू वक्तव्यमा छन्। कसरी दाहालको राष्ट्रघात हेर्नुहोस्। दाहालका 3 राष्ट्रघात। प्रधानमन्त्री प्रचण्डले गरेको पहिलो राष्ट्रघात संयुक्त वक्तव्यको बुँदा नम्बर 10 हो। त्यस बुँदामा संविधान निर्माण जस्तो नितान्त घरेलु मामिलामा भारतलाई एक पक्ष बनाइएर प्रवेश गराइएको छ। हेर्नुहोस् उक्त बुँदामा के भनिएको छ। नेपालका प्रधानमन्त्रीले नेपालमा भएको विकासबारे भारतीय प्रधानमन्त्रीलाई जानकारी गराए। सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्दै गत वर्ष संविधान जारी गर्नु एउटा ऐतिहासिक घटनाक्रम हो भन्ने उनले जनाए। नेपालको संविधानको प्रभावकारी कार्यान्वयनका लागि समाजका सबै पक्षलाई साथमा लिएर अघि बढ्ने वर्तमान सरकारको प्रयासबारे समेत जानकारी गराए। नेपालको लोकतान्त्रिक संवैधानिक सुदृढताको प्रशंसा गर्दै भारतीय प्रधानमन्त्रीले संविधानको प्रभावकारी कार्यान्वयनका लागि नेपाल सरकारद्वारा समाजका सबै पक्षलाई साथमा लिने जारी प्रयासको स्वागत गरे। यस प्रयत्नमा भारतीय प्रधानमन्त्रीले नेपाली प्रधानमन्त्रीलाई सफलता मिलोस् भन्ने कामना गरे। नेपालका प्रधानमन्त्रीले भारतीय सरकार र भारतीय जनतालाई नेपालको शान्ति प्रक्रियाप्रति व्यक्त सद्भाव, सहयोग र ऐक्यबद्धताका लागि धन्यवाद दिए। एउटा सार्वभौम राष्ट्रका प्रधानमन्त्रीले आफ्ना भारतीय समकक्षीसँगको संयुक्त वक्तव्यमा प्रवेश गराएको यो विषय नेपालको आन्तरिक मामिला हो र यस्तो आन्तरिक मामिलाबारे भारतीय प्रधानमन्त्री मोदीलाई ब्रिफिङ गर्नु, त्यसमा आफूले गरेका प्रयासहरूबारे जानकारी गराउनु र मोदीले उक्त प्रयासको स्वागत गर्नु आफैमा आश्चर्यजनक छ। नेपालको आन्तरिक निर्णायकत्वमाथि यसैगरी नियन्त्रण गर्न खोज्दा गत फागुनमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले यस्तो बेहोरामा सही गर्न मानेनन् र उनी सार्वभौम देशको हैसियत प्रदर्शन गरी देश फर्केका थिए। संविधान जस्तो आन्तरिक मामिलालाई देखाएर नाकाबन्दी लगाउँदै कज्याउन खोज्ने भारत सामु चीनसँग वैकल्पिक पारवाहन सम्झौता गरेका थिए। दाहाल अन्तर्राष्ट्रिय जगत सामु नेपालले प्राप्त गरेको त्यो उचाइलाई रसातलमा पुर्याएर फर्केका छन्। प्रधानमन्त्री पुष्पकमल दाहालको राष्ट्रघात नम्बर 2। प्रधानमन्त्री दाहालले गरेको राष्ट्रघात नम्बर 2 संयुक्त वक्तव्यको बुँदा नम्बर 11 हो। उक्त बुँदामा नेपाल र भारत दुवै प्रधानमन्त्री मुख्य अन्तर्राष्ट्रिय मुद्दामा समान दृष्टिकोण राख्न सहमत भएको उल्लेख छ। उक्त बुँदामा भनिएको छ, दुवै प्रधानमन्त्री संयुक्त राष्ट्रसङ्घ र अन्य अन्तर्राष्ट्रिय मञ्चहरूमा नजिकबाट समन्वय गरेर काम गर्न, विकासशील राष्ट्रहरूलाई प्रभावित पार्न संयुक्त राष्ट्रसङ्घको बृहत्तर सुधार लगायतका मुख्य अन्तर्राष्ट्रिय मुद्दामा समान धारणा राख्नेमा विश्वास गर्दछन्। नेपाली पक्षले संयुक्त राष्ट्रसङ्घ सुरक्षा परिषदको स्थायी सदस्यताको उम्मेदवारीलाई सहयोग गर्नेमा जोड दियो। नेपालका प्रधानमन्त्री प्रचण्डले भारतीय प्रधानमन्त्री मोदीसँग गरेको प्रतिबद्धता हस्ताक्षरले अब नेपालको विदेश नीति भारतद्वारा निर्देशित हुनुपर्ने अवस्थामा पुगेको छ। यो वक्तव्य हेर्दा नेपाल एउटा स्वतन्त्र र सार्वभौम राष्ट्र हो भन्ने आभास कतै पनि हुँदैन र भारतको नेपाललाई भुटानीकरणमा लैजाने पात्रहरूको खोजी गरिरहेका बेला दाहाल त्यही पात्रको रूपमा देखा परेका हुन्। गम्भीर बहस गर्नुपर्छ। भारत र नेपालका अन्तर्राष्ट्रिय कूटनीतिक चाहना, चासो र प्राथमिकता फरक फरक छन्। नेपाल विश्वको दोस्रो ठुलो अर्थतन्त्र चीन र उदयमान अर्थतन्त्र भारतका बीचमा अवस्थित छ, जसका अवसर र चुनौती त्यतिकै जटिल छन्। नेपालले जति भारतबाट आर्थिक लाभ लिनुपर्छ त्यति नै चीनसँग पनि लिनुपर्छ। भारतसँग मुख्य अन्तर्राष्ट्रिय मुद्दामा समान धारणा बनाउने भनेको अब नेपालले चीनलाई हेर्ने दृष्टिकोण भारतको सहमतिमा मात्र तय गर्ने हो के काठमाडौँले बेजिङलाई नयाँ दिल्लीको चस्माबाट हेर्नुपर्ने हो? यदि हो भने यहाँभन्दा ठुलो राष्ट्रघात अरू के हुन सक्छ र? राष्ट्रघात नम्बर 3 संयुक्त वक्तव्यको बुँदा नम्बर 13 हो, जसमा नेपाल सरकारलाई भारतले आफ्नो लैनचौर दूतावासको समानान्तर हैसियतमा राखेको छ। यो वाक्यले सन् 1950 को शान्ति तथा मैत्री सन्धि गर्दा नेपालका तर्फबाट प्रधानमन्त्री मोहन शमशेरले र भारतका तर्फबाट तत्कालीन भारतीय राजदूतले गरेको हस्ताक्षरको स्मरण गराउँछ र संयुक्त वक्तव्यको उक्त बुँदामा भनिएको छ र भारतका प्रधानमन्त्रीले नेपाल र भारतबीच सामाजिक, आर्थिक, वैज्ञानिक र प्राविधिक विकासमा भारतको निकट साझेदारी कायम रहने प्रतिबद्धता जनाए र दुवैले निश्चित समय सीमामा तिनलाई पूरा गर्न दुवै प्रधानमन्त्रीले अधिकारीहरूलाई निर्देशन दिए।
यस सन्दर्भमा दुवै पक्ष आर्थिक तथा विकास परियोजनालाई कार्यान्वयन गर्न र त्यसमा आवश्यक पहल लिन काठमाडौँ स्थित भारतीय दूतावासका वरिष्ठ अधिकारी र नेपाल सरकारका वरिष्ठ अधिकारी रहेको संयन्त्र बनाउन तयार भए। यो संयुक्त वक्तव्यमा एकातिर नेपाल सरकार लेखेपछि अर्को भारत सरकार लेख्नुपर्ने हो कि होइन? नेपाल सरकारका वरिष्ठ अधिकारी र भारतको लैनचौर दूतावासका वरिष्ठ अधिकारी भनेका को हुन्? के यस्तो संयन्त्रमा नेपालका तर्फबाट प्रधानमन्त्री रहने र भारतका तर्फबाट लैनचौर दूतावासका राजदूत वा काउन्सिलर रहने हो? यस्तो अस्पष्ट र आफू तल पर्ने संयुक्त वक्तव्यमा नेपालमा प्रधानमन्त्री दाहालले किन हस्ताक्षर गरेका हुन्? भारतले नेपाललाई हेर्ने दृष्टिकोणमा सन् 1950 यता कुनै परिवर्तन आएको हो? के अब नेपाल लैनचौर दूतावासका अधिकारीहरूले चलाउने हो? यसैमा सही छाप गर्न प्रधानमन्त्री दाहाल हतार हतारमा भारतको भ्रमण गएका हुन्। यी प्रश्न सामान्य छैनन्। आफूलाई परिपक्व र अनुभवी भएको र आइन्दा गल्ती गर्दिन भन्ने प्रधानमन्त्री दाहालले भारतसँग गरेका यी सहमतिलाई आधार मान्दै आफ्नो भारत भ्रमण सफल रहेको मानेका छन्।
10 वर्षे जनयुद्धको जगमा गणतन्त्र स्थापनापछि दोस्रो प्रधानमन्त्रीको रूपमा भारत गएका प्रधानमन्त्री प्रचण्डले गरेका सम्झौता र हस्ताक्षरहरूले भावी दिनमा कस्तो प्रतिक्रिया जनाउनेछ त्यो भने समयले देखाउनेछ। न्युज एनआरएनको लागि कृष्ण अधिकारी।